रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मर्ने बेला भयो। पहेँलो पनि लागेछ, हेर्दा हेर्दै जाने दिन आएछ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मर्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मर्ने बेला भयो।
हे भयो अब एकलै भैनी, एकै नि छ सोध्थे एक बहिनी, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो बहिनी, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। भयो अब एकलै बहिनी, एकै नि छ सोच्थे एक बहिनी, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो बहिनी, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे कहाँ बिर्सिन्थे दाजुलाई म मेरो, जानै पर्ने बाध्यता छ मेरो, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने खेलाउँथे काखैमा, भोलि बाटो पराईको पर्खैमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। यहाँ त सबले खेलाउँथे काखैमा, भोलि बाटो पराईको पर्खैमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे एकतिर माउ एकतिर चल्लानी, आमाको मन झन् कति जल्लानी। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो बहिनी, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। एकतिर माउ एकतिर चल्लानी, आमाको मन झन् कति जल्लानी। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो बहिनी, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे उनकै पिरले झन् मुटु खाछ, मुटु झिकी पार्नलाई झैँ भाछ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। उनकै पिरले झन् झन् मन खाछ, मुटु झिकी पार्नलाई झैँ भाछ, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो।
हे शुभयात्रा छ मेरो बुने, गलत प्रस्ताव राख्ने को मुख थुने। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लाग्यो मुनो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। शुभ यात्रा छ मेरो बुने, आशा राख्दै छिट्टै नै भेट हुने। रुँदै
छोरीलाई गाह्रो नहोस् भनेर ती आँसुहरू लुकाएर बिदाई गर्दै हुनुहुन्छ। रतिमाया भाउजू, रतिमाया ती आमाप्रति सम्मान छ र रियालाई अब रियाको भविष्य भाग्यले छुट्टै मोड लिँदैछ। अब झन् अब तपाईँ आफ्नै खुट्टामा उभिनु पर्नेछ। आफ्ना निर्णयहरू, आफ्ना अप्ठ्यारा कठिनाइका ती समयहरू पनि आफूले एकल निर्णय गरेर पार गर्नुपर्नेछ। तर तपाईँ जहाँ भए पनि आमाको आशीर्वाद सधैँ तपाईँसँग छ, हाम्रो आशीर्वाद, हाम्रो माया सदैव तपाईँसँग छ। हामी रियालाई अगाडिसम्म आउनका लागि आग्रह गर्न चाहन्छौँ। एउटा सानो केक have a safe journey लेखिएको यहाँको शुभ यात्राको कामना गर्दै एउटा केक काट्ने कार्यक्रम रहेको छ। हामी खादा ग्रहण गर्नका लागि स्टेजसम्म आउनका लागि रियालाई अनुरोध गर्न चाहन्छौँ र खादा लगाइदिएर बिदाई गर्नका लागि हामी दरबारको तर्फबाट प्रतिनिधित्व गर्दै हाम्रो प्रीति म्यामलाई स्टेजसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छौँ र कलाकारको टिमको तर्फबाट हाम्रो कृष्णा सुदाई, अग्रज कलाकार कृष्णा सुदाई लगायतको कलाकार टिमले यो कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ। यहाँको उज्जवल भविष्यको कामना गर्छौँ। यहाँको यात्रा अत्यन्तै शुभ रहोस्। यहाँको पाउमा एउटा काँडा पनि नबिजोस्, कुनै ठेस पनि नलागोस्। यहाँको साङ्गीतिक कार्यक्रम एकदमै सफल रहोस्। गहभरि आँसु लिएर छुट्दै हुनुहुन्छ, आउँदाखेरि ओठभरि मुस्कान दिएर विजेताको त्यो चम्किलो अनुहार लिएर आउनुहोला। यहाँका लागि पक्कै पनि गरिरहन्। हामी यो त सुरुवात मात्र हो। रियाले देश विदेश सबै ठाउँ भ्याउनुपर्छ, संसार डुल्नुपर्छ, संसारभरि आफ्नो कला, आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। कलाकारको कलाकारिता एकै ठाउँ मात्र सीमित रहँदैन। यहाँको कलाकारिताले संसारभरिको दर्शकहरू, संसारभरिको श्रोताहरूको मन जित्नुपर्नेछ। एकपटक सबैजनाले यहाँको शुभ यात्रा कामना गर्दै एकपटक जोरदार ताली बजाउँ त पछि। Have a safe journey, Riya, मेरो प्रिय छोरी, यहाँको यात्रा एकदम शुभ रहोस्। नरोइकन जानुपर्छ, एकदम साहसी भएर जानु होला, रुनु हुँदैन।
ए चक्कु लिनु, चक्कु आयो, चक्कु आयो, चक्कु चक्कु केले काट्ने त? यसै गरी हाम्रो दरबारको डल्ले।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकुमा। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकुमा। शुभकामना भरी, शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको शुभकामना भरी, हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी, हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी।
हात दुखिसक्यो यार।
यो बिदाई कार्यक्रम चलिरहेको छ। आमाको मन हो, कहाँ मान्थ्यो र आफ्नो मुटुको टुक्रा सदैव आफ्नै काखमा रहेकी छोरीलाई यसरी बिदाई गर्न यो माहौल एकदमै मन सम्हाल्न गाह्रो भइरहेको माहौल छ। र अझै आफ्नै घरमा दसैँ आउँदै गरेको र आफै नभएको जस्तो भएको छ। दसैँको बेला यता लाहुरे परदेश जाँदै गरेको जस्तो महसुस हामीले गरिरहेका छौँ, किनकि भोलिदेखि, अब भोलि नै भइसक्यो, भोलिदेखि हाम्रो वार्षिक उत्सव छ। यसो रियालाई बिदाई गर्दै वैदेशिक कार्यक्रमको लागि पठाउँदैछौँ। यो बिदाई कार्यक्रम चलिरहेको छ। छोटो रियाको आवाजमा व्यवसायको एउटा दोहोरी, हुन त यो सधैँको लागि हामी छुट्ने होइन, केही समयको मात्र कुरा हो। कलाकार भइसकेपछि सदैव एकै ठाउँमा रहँदैन, मैले धेरैचोटि भनिसकेँ। हामी छोटो एउटा दोहोरी, बिदाईको दोहोरी राख्छौँ यहाँहरू सबैका लागि, हाम्रो रिया र साथीहरूको आवाजमा।
रियालाई बिदा गर्दैछौँ।
लागे नानी राति बसे अब घुम्ती हुने बेला भयो।